Dikshant Movies Creation Private Limited.
एक छिन पर्खनुस्। के तपाई पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईकै जिमेल आइडीबाट च्यानल खोली एक महिनाभित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईलाई सुम्पनेछौँ। तपाई जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।
के भयो रूपा बहिनी? टाढै गएर आउनुभयो कि क्या हो? साह्रै थाकेको जस्तो देखिनुहुन्छ।
होइन दिदी, कलेजबाट फर्किँदा उतै फाइनेन्समा जब बुझ्न गएको थिएँ। मिन्स भएर कस्तो गाह्रो भए।
ओहो, साह्रै गाह्रो परेछ त। जानु जानु, कोठामा गएर आराम गर्नु।
हस् दिदी।
के छ रूपा नानी, खाजा खायौ?
खाएँ दाइ।
लकडाउन खुलेको नि 3-4 महिना भइसक्यो। अब पहिलेकै भाडा 5-6 महिनाको बाँकी छ। भाडा त जसरी हुन्छ चाहियो नि त रूपा नानी।
यसरी त भएन नि।
हस् दाइ, अहिले मलाई जब पनि मिलिरहेको छैन, घरतिर पनि मम्मी बिरामी हुनुहुन्छ, पैसाको पनि त्यस्तै समस्या छ रे। म अलि दिनपछि हजुरलाई मिलाउँछु नि दाइ।
यत्रो महिना भइसक्यो, आज दिनसम्म मैले केही भनेको थिइनँ। अब चाहिँ गाह्रो पर्छ है नानी, हामी पनि चल्नु पर्यो नि।
हुन्छ दाइ, म एक हप्ता जतिमा मिलाउँछु नि।
ल ल, अलि छिटै मिलाऊ है।
हस्।
ए लामखुट्टे नि कति आउँछ भने कसले गरेछ? हेलो
हेलो बाबा, दर्शन।
दर्शन छोरी, दर्शन।
सन्चै हुनुहुन्छ बाबा?
सन्चै छु, सन्चो। अब के सन्चो भन्नु, के बिसन्चो भन्नु। घुँडा दुखेर त्यस्तै हुन्छ, बसे उठ्न हुन्न, उठे बस्न हुन्न, कटक्क खान्छ।
अनि मम्मीलाई कस्तो भयो नि?
कस्तो हुनु छोरी, दबाई खाउन्जेल निको नै भए जस्तो भएको थियो, अहिले फेरि उस्तै छ। अस्तिको हप्ता अस्पताल लिएर आउनु भनेर भनेको थियो डाक्टरले। ए बगलीमा 1 रुपियाँ छैन, कसरी लानु? यस्तै त हो नि छोरी, के गर्नु?
ए।
अनि छोरी तिमीलाई सन्चो बिसन्चो के छ? जाहिर साहिर गर्छौ कि गर्दैनौ, के कस्तो छ? कोठा अन्नपानी छ कि छैन? पढाइ के कस्तो भएको छ कुन्नी?
छ बाबा, ठिकै छ। मलाई पनि जब खोजिरहेको छु, मिले छैन। ल हुन्छ बाबा, पछि कुरा गरौँला है।
ल हुन्छ नानी, हुन्छ। ल राम्रोसँग पढ्नु, आफ्नो ख्याल गर्नु है बाबु।
हस् बाबा, ल बाई।
ल ल। के गर्नु, सहरा ठाउँमा खान पाछ छैन, अब यस्तै हो, आफ्नो पनि गतिविधि यस्तै, स्थिति यस्तै छ, के भन्नु खै। खर्च पानी पठाम भने नि छैन, आफ्नै स्थिति कमजोर छ।
खैले त मलाई पनि। जाम अब। दिदी, चाउमिनको कति भयो?
80 रुपियाँ।
ओए, म त पैसै हाल्न बिर्सेछु, तैँले दे न है।
भइहाल्छ नि, म दिन्छु। ए लिनुस् दिदी।
ए हस्।
ल भो जाऊ।
ल जा है अब।
हिँड्न, आज मेरोमा जाउँ।
जाने र?
जाउँ न। यतै आइज न, बस न।
हुन्छ। कति राम्रो रहेछ है तिम्रो रुम त।
के राम्रो हुनु यार, यस्तै हो सामान्य।
आफू त जब खोज्दा खोज्दा हैरान भइसकेँ, कतै जब नै मिल्दैन, के गर्ने गर्ने, लास्टै तनाव भइसक्यो। तेरो कोही चिनेको छ भने मिलाइदेन जब।
कोही छैन यार, भयो भने भनिहालौँला नि। फेरि जब पाए पनि त्यही 10-12 हजारको त हो, त्यतिले के नै पुग्छ र?
त्यही भयो नि, रुम खर्च त चल्छ नि।
लास्टै भुक्का भइयो यार।
अलि गाँठवाला बोयफ्रेन्ड बना न, खर्च पानी त चलिहाल्छ नि।
बोयफ्रेन्डै भयो नि पैसा त कसरी माग्नु र हो? फेरि पैसाकै लागि राखेको रिलेसन के राम्रो होला र?
राम्रै हुन्छ के, आफ्नो आफ्नो सोचको कुरा हो। माया गर्ने मान्छेको लागि अलिअलि खर्च त गरिहाल्नुपर्छ नि। मेरोले त महिनामा 15-20 हजार हालिदिन्छ। घरबाट दादा बाबाले नि अलिअलि खर्च पठाइदिनुहुन्छ, त्यसैले चलाइरहेको छु। गाह्रो छ हो केटी।
ए, मेरो त घरतिर पनि त्यस्तै छ। बरु गाउँमै कलेज पढेको भए अहिले यस्तो टेन्सनै हुन्थेन। काठमाडौँ कलेज पढ्छु भनेर आइहालेँ, अब गाउँ पनि के भनेर फर्केर जानु, लाजा मर्नु।
ल ल भो, तनाव नली, अलिअलि सहयोग म गरौँला नि। यता सुन त, ऊ त्यहाँ चामल छ निकालेर केलाउँदै गर, म मासु लिएर आउँछु है। अनि आज मासु भात खानुपर्छ।
हस्। के गर्नु, आफ्नै जिन्दगी देखेर विरक्त लाग्छ। 10-10 ठाउँमा जबको लागि फर्म भरेर आउँदा पनि एक ठाउँबाट फोन आउँदैन। के भएको होला मेरो भाग्य? भगवान्, के गर्ने होला म त? हेलो।
हेलो।
हजुर।
रूपाजी, कता हुनुहुन्छ?
तपाईँ को बोल्नुभयो हो?
म सबिन बोलेको।
तपाईँ कहाँबाट अनि कसले दियो मेरो नम्बर?
म काठमाडौँबाट। हजुरले मेरो साथीको कन्सल्टेन्सीमा जबको लागि फर्म भर्नु भएको रहेछ, त्यहीँबाट हजुरको नम्बर पाएको।
ए अँ, भन्नु न।
हाम्रो यो मुनलाइट रेस्टुरेन्ट हो। हामीलाई हजुर जस्तो एउटा ब्युटिफुल स्टाफको खाँचो थियो, सो हजुरसित कुरा गरौँ कि भनेर मैले फोन गरेको।
ए हजुर, म पनि जबकै खोजीमा थिएँ। मलाई त रेस्टुरेन्ट सम्बन्धी केही काम आउँदैन फेरि।
रूपाजी, तपाईँ ढुक्क हुनुहोस्, काम भनेको सिक्दै जाने हो नि, होइन र?
हो, हुन त।
तपाईँले काम किन जान्नु पर्यो र? रूपाजीको रूपै काफी छ हाम्रो क्लाइन्टको लागि।
लोकेसन कहाँ हो, काम के हो, स्यालेरी कति हो, भोलि भेटेरै कुरा गरौँ न है।
एक्ज्याक्टली रूपाजी, म पनि त्यही कुरा भन्नेवालामा थिएँ। भोलि म हजुरलाई लोकेसन दिन्छु, हजुर आउनुहोस् अनि भेटेरै कुरा गरौँला नि, हुँदैन?
हुन्छ ल, अहिले राखेँ है।
रूपाजी, तपाईँ कामको र स्यालेरीको धन्दै मान्नु पर्दैन। यो हाम्रो हाई लेभलको रेस्टुरेन्ट हो। यहाँ एउटै कस्टमरले 50,000 भन्दा माथिको बिल बनाउँछन्। त्यही अनुसार तपाईँको स्यालेरी पनि 50,000 भन्दा माथि नै हुन्छ। बाँकी कुरा भोलि भेटेरै गरौँला। ओके, अहिले बाई।
हे भगवान्, हजुरले मेरो प्रार्थना सुने जस्तो छ। यदि मेरो काम फिक्स भयो भने पहिलो स्यालेरीले म लड्डु किनेर चढाउने छु। के भन्थ्यो रे नाम? सबिन हो क्या? सबिन। स्यालेरी त राम्रै हो, मैले काम चाहिँ के गर्नुपर्ने भन्नु न।
हेर्नुहोस् रूपाजी, काम केही गर्नु पर्दैन। हजुर हाम्रो कस्टमरसित बसेर उहाँहरूलाई रोमान्टिक मात्र गराउने हो।
मतलब?
मतलब उहाँहरूले ड्रिङ्क गरेको बेला हजुरले हल्का सुमसुमाउने, अँगालो हाल्ने, जस्ता क्रियाकलापहरू गर्न सक्छन्, तर त्यसलाई नर्मली लिनु पर्यो। यदि उहाँहरूले बेडको लागि अफर गर्नुभयो भने हजुरलाई एक ट्रिपको 20,000सम्म मिल्न सक्छ।
नो सरी, म बिएड लास्ट इयरको स्टुडेन्ट हो। म पैसाको लागि यस्तो गलत काम गर्दिनँ। हामी गरिब भए पनि मेरो फ्यामिलीको गाउँमा इज्जत छ।
रूपाजी, तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ जस्तो स्टाफ हामीसित अलरेडी मास्टरको स्टुडेन्टहरू छन्, त्यो पनि ठुल्ठुला खानदानको। के फरक पर्छ र?
जे भए पनि म यस्तो काम गर्दिनँ, सरी ल। आइन्दा मलाई कल नगर्नु होला। म गएँ ल, बाई।
रूपाजी, एक मिनट। दुनियाँले गरेकै छन् क्यारे, अच्छा खासा पैसा कमाउनुहुन्छ भने जस्तो लाइफ हुन्छ, भोलि हाम्रै अगाडि गाडी चढेर हिँड्नुहुन्छ। सोच्नुहोस्। तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ जस्तो स्टाफ हामीसित अलरेडी मास्टरको स्टुडेन्टहरू छन्। हजुरलाई एक ट्रिपको 20,000सम्म मिल्न सक्छ। हेलो।
हेलो सबिनजी, म काम गर्न तयार छु।
ओ रूपाजी, ढिलै भए पनि गुड डिसिजन लिनुभएछ।
म कहाँ आउन पर्ने भन्नुहोस्?
तपाईँ किन दुःख गर्नुहुन्छ? म लिन आइहाल्छु नि, लोकेसन भन्नुहोस् न।
हुन्छ, साना गाउँ चोकमा आउनु।
ए ओके, हुन्छ, म लिन आइहालेँ ल। हेलो रूपाजी, ल बस्नु।
हस्।
भयो,
जाउँ।
ल जाउँ। सर नमस्कार।
नमस्ते नमस्ते।
सर, उहाँ हजुरको guest।
Wow, beautiful, thank you भाइ।
उहाँ चाहिँ हजुरको गेस्ट, सर्भिस राम्रो दिनु होला है। है ठिक छैन सर?
गजब छ।
Let's go.
Okay sir, good luck, have a enjoy.
Thank you.
सुर्ती छोडेर चुरोटतिर लागियो, कति सुर्ती खानु। छातीमा असर त गरेछ, भए पनि मनले मान्दैन। सबैजना चुरोट खाएर हिँड्यान्, आफू चाहिँ के सुर्ती खानु जस्तो लागेर चुरोट खान थालिहालियो। हेलो।
हेलो बाबा, पैसा निकाल्नु भयो?
अँ, निकाली निकाली, भर्खर निकालेर आएर मात्रै बसेको छु। अनि नानी, यति मस्तै पैसा कसरी पठाइस् त?
जबमा लागेको छु म, त्यहीँबाट।
ल, जागिर राम्रो रहेछ, इमान्दारीसँग काम गर्नु, साउलाई रिझाउनु, खुसी बनाउनु है।
ल बाबा, हस्पिटल गएर आफूलाई मम्मीलाई राम्रोसँग चेक गरेर औषधि खानु है।
हुन्छ बा, हुन्छ। फोनै पो काट्यो त, टावर नभएर हो कि कता के हो? पढाइ लेखाइ गरेपछि राम्रो काम पाउँछ भन्थे, हो रहेछ। मेरी छोरीले पढे लेखेर अहिले राम्रो काम पाई केही गरेर देखाउने भई। धन्य छ ईश्वर तपाईँलाई।
हे भगवान, मेरो जिन्दगी के भयो यस्तो?
हेलो।
हेलो सर, नमस्ते।
नमस्कार। Congratulation Rupa, you are very lucky girl.
किन, के भयो र?
युएसको टप युनिभर्सिटीले तिमीलाई स्कलरसिपमा सेलेक्ट गरेको छ। अबको एक महिनाभित्रमा युएसबाट तिमीलाई भिसा टिकट आइपुग्छ। Again congratulations, bye.
Thank you sir. Thank God.
एकछिन पर्खनुस्। के तपाई पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईकै जिमेल आइडीबाट च्यानल खोली एक महिना भित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईलाई सुम्पने छौँ। तपाई जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।